कानीपोखरी गाउँपालिकाले रु 7,63,000 बराबरको कृषि उपकरण औजार वितरण गरेको छ। गाउँपालिकाले 4 प्रकारको औजार 50% अनुदानमा वितरण गरेको हो। आइतबार 22 थान च्याप कटर मेसिन, 10 थान काउ म्याट, 11 थान व्हीलब्यारो र 1 थान डिजिटल काँटा वितरण गरेको हो।
च्याप कटर मेसिन हामी 22 थान वितरण गर्दैछौँ 50%। च्याप कटर मेसिन, काउम्याट 10 थान, व्हिलब्यारो 11, डिजिटल काँते। अब यसले चाहिँ उत्पादन तथा उत्पादकत्व वृद्धिसँग रिलेटेड छ, उत्पादन बढ्छ। पशु वस्तुलाई चाहिँ सिँगै घाँसको पराल टुक्राहरू, डाले घाँसहरू दिँदा जति इनर्जी लस हुन्छ, तर टुक्र्याएर खुवाउँदा चाहिँ उसलाई सहज हुन्छ। सहज भइसकेपछि उसले चाहिँ डाइजेस्टिभ पावरलाई चाहिँ राम्रो हुन्छ, डिसिपी भन्छ, क्रुड प्रोटिनहरूलाई चाहिँ हामी राम्ररी चाहिँ त्यसलाई डाइजेस्ट गर्छ। डाइजेस्ट गरिसकेपछि चाहिँ होइन राम्रो डाइजेस्ट भएको गोबरहरूलाई चाहिँ व्हिलब्यारो मार्फत चाँडोभन्दा चाँडो सफा गरेर काउमेटलाई चाहिँ सफा गरेर उसले स्वच्छ वातावरण आनन्दमा र टुक्रेको पदार्थ चाहिँ सजिलो डाइजेस्ट भएको कारणले उत्पादन तथा उत्पादनमा वृद्धि भयो हुने हुनाले सायद अझै पनि आशा छ उत्पादन वृद्धि होला। यहाँ चाहिँ दैनिक 4000 लिटर दुध उत्पादन भइरहेको अवस्थामा कमिङ इयरमा चाहिँ 5000 उत्पादन गर्ने चाहिँ हाम्रो लक्ष्य भएको।
यो मोटो थियो होला सर।
हो, यो मोटो, यही हो मेटेरियल चाहिँ सोधेको मैले पनि।
4500मा बनाउनु यो चाहिँ मैले
तपाईँ यो होइन उल्लु पऱ्यो उल्लु यता हस्तान्तरण गर्दै गरेको हो।
हाम्रो नारायण कोइरालाको रहेछ यो।
कानीपोखरी गाउँपालिकाकी अध्यक्ष राजमती हिङनामले उपकरणको अधिकतम प्रयोग गरी व्यावसायिक कृषिको विकास गरेर लाभ लिन आग्रह गरेकी छिन्। विगतमा उपकरण प्राप्त गरेकाले बेचेको प्रमाण पनि भेटिएकोले भावी दिनमा त्यस्तो कार्य नगर्न कृषकलाई आग्रह गरेकी छिन्। गाउँपालिकाले कृषि सेवा तथा पशु शाखा मार्फत कृषकहरूलाई उपलब्ध गराउने सेवा सुविधा प्रदान गर्न सार्वजनिक रूपमा सूचना प्रदान गर्ने गरेको इङनामले बताइन्। तसर्थ गाउँपालिकाको सेवा सुविधाबाट वञ्चित नहुन र एकैजनाले धेरै पटक दोहोऱ्याएर लाभ उपभोग गर्ने संस्कारको अन्त्य गर्न आम जनताको अनिवार्य सूचनाको पहुँच निर्माण गर्न कर्मचारीलाई निर्देशन दिएकी छिन्।
अगाडि साल पनि हामीले वितरण गरेकै हो र पहिले पनि हामीले म उपाध्यक्ष हुँदाखेरि, तारा सर अध्यक्ष हुँदाखेरि त्यो के भन्छ जोत्ने त्यो के पावर टेलर पनि वितरण गरेको हो। कति ठाउँमा चाहिँ के समस्या आयो भन्दैन पावर टेलर वितरण गरियो, लगेर राख्ने, अनि उहाँले चलाउन नसकेपछि अर्कोलाई बेचिदिने कामहरू पनि मैले काहीँ सुनेको छु होइन। हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि उहाँले बिक्री गर्ने र त्यहाँबाट आम्दानी गर्ने भन्दा पनि तपाईँले गरेको खेती त्यहाँ चाहिँ तपाईँले चाहिँ सहज तरिकाले तपाईँले त्यहाँ आम्दानी गर्नुहोस् र त्यहाँ त्यो खेतीमा चाहिँ सहज होस् भन्ने हाम्रो कुरा हो। तर त्यहाँनिर कतिपय ठाउँमा किसान साथीले के गर्नुहुन्छ नि, यो अहिले चाहिँ हामीले नाम पनि लेखेर दिने गरेका छौँ। किन नाम लेखेको अहिले चाहिँ भन्नुहुन्छ भने अगाडि सालहरू हामीले वितरण गर्दाखेरि नाम धेरैमा लेखेको थिएन। के गर्नु भने हामीले केही पाएको छैन पालिकाबाट अहिलेसम्म भन्ने, तर कुरा बुझ्दै जाँदाखेरि दोहोऱ्याइ तेहोऱ्याइ। मेरो चाहिँ कुरा के हुनु उद्देश्य के हो भनेदेखि एउटा व्यक्तिले च्यापटर लग्यो भने अर्कोले के भन्छ त्यो के अरे व्हिल ब्यारो के अरे त्यो अर्कोले भनेको होइन। यसरी त्यो चाहिँ जस्तै त्यो अर्को के भन्छ अर्को त्यो पानी के अरे त्यो उ गर्ने ट्याङ्कीहरू होइन, स्प्रे ट्याङ्कीहरू, एउटा स्प्रे ट्याङ्की पनि त्यही व्यक्तिले, त्यो यो च्यापटर पनि त्यही व्यक्तिले होइन। यो के के भन्छ यो के अरे पावर टेलर पनि के अरे यो पनि सबै त्यो पनि त्यही एउटै व्यक्तिले पाउने खालको कुराहरू पनि धेरैतिर आएको हुनाले अहिले मलाई लाग्छ यो आज मलाई लाग्छ यो आजको यो वितरण कार्यक्रममा चाहिँ दोहोऱ्याउनु भएको छैन कि भन्ने मलाई लाग्छ। तर कतिपय चाहिँ दोहोऱ्याएको हो कि होइन, त्यो शङ्का पनि अलिअलि लागिरहेछ मलाई चाहिँ क्या। सबै व्यक्तिले चाहिँ पाउनु पर्यो, सबैले भन्नाले अब सूचना निकालेको बेला चाहिँ फर्म नभर्ने अनि म पनि मलाई पनि आवश्यक छ यो सामग्रीको भनेर नभन्ने, अनि वितरण गरे पछाडि चाहिँ ल हामी चाहिँ यसरी हाम्रो पनि पाउँथ्यौँ, हामी पनि लान्थ्यौँ, किन हामीलाई चाहिँ भएन भन्ने कुरा गर्नुभन्दा पनि हामीले सूचना गाउँपालिकाले चाहिँ पशु सेवा शाखाबाट, कृषि सेवा शाखाबाट सूचना निकालेको हुन्छ। त्यो तपाईँले हेरेर त्यतिखेर तपाईँले फर्म भर्नुभयो भने त्यतिखेर फर्म भर्ने साथीहरू मलाई लाग्छ अहिले आउने पाउने साथीहरू त्यो पाउनु भएको हो। तर कतिले चाहिँ फर्म नभरेर त्यो नपाएर पनि उहाँले सूचना भर्नु के अरे त्यो फर्म भर्नु भएन होला। मलाई लाग्छ वार्डबाट पनि पठाएको होइन र यसको सूचना। त्यहाँदेखि आफ्नो गाउँपालिका भन्दा पनि वार्डमै आफ्नै वार्डमा हेरेर सूचनामा चाहिँ हेरेर चाहिँ तपाईँले भर्नुभयो भने सायद मलाई लाग्छ यो अहिले जतिले पाउँदै हुनुहुन्छ यो सूचना हेरेर नै उहाँले भरेर नै पाउनु भएको। जति नपाउने साथीहरू हुनुहुन्छ अब फेरि पनि हामीले यो अन्तिम नै होइन, अरूपल्ट पनि हामी यसलाई गर्नेछौँ। तर एउटा कुरो चाहिँ के गर्नु पर्यो भने दोहोरिनु चाहिँ भएन है। डमर सर सुन्दै हुन्छ नि, दोहोरिनु किन भएन भने यो गाउँपालिकाको सेवा सुविधा सबैले पाउनुपर्छ, सबैले लिनुपर्छ। सबै भन्नाले यो फर्म भरेको साथीहरू जुन क्राइटेरियाभित्र छिरेर आउने साथीहरूले पाउनु पर्यो। तर एउटै व्यक्तिले ट्राभल पावर टेलर पनि भयो त्यसैले, सबै च्यापकटर पनि त्यसैले भन्ने कुरा चाहिँ नहोस् है भन्ने मैले अस्तिदेखि नै डमर सरलाई भनिराखेको हुनाले मलाई लाग्छ त्यो छैन होला, कोही पर्नु भयो एक दुईजना पर्नु भयो कि भन्ने लागिरहेछ मलाई, अलिअलि शङ्का चाहिँ लागिरहेको छ। त्यही पनि अब आज ठ्याक्कै अब भरिसकेको उहाँहरू कार्य उसमा छिरेर आउनु भएको छ भने त मैले भन्नु केही छैन। तर डमर सरलाई म यहीँ भन्छु, कोही साथीहरू पर्नु भएको छ भन्ने मलाई लाग्छ होइन, मेरो नजर त्यस्तो लागिरहेछ मलाई। त्यसो हुनाले त्यो नहोस् र एउटै मान्छेले त्यो पावर टेलर पनि एउटै मान्छेले, च्याप कटर पनि एउटै मान्छेले यो के के हो त्यो यो मिसिनहरू के भन्छ यो के भन्छ च्याप कटर, अर्को त्यो यो सोर्नेलाई के भन्छ ठेला, व्हिल ब्यारो के के पाउने चाहिँ एउटा व्यक्तिले मात्रै दोहोऱ्याएर तेह्राएर पाइराख्ने अनि नपाउने व्यक्तिले चाहिँ थाहा पनि नहुने, कहिले पनि नपाउने चाहिँ नहोस्। तपाईँहरूले पनि कर्मचारीहरूले पनि त्यो सूचना पुग्यो कि पुगेन त्यो जनताको माझमा भन्ने कुरा पनि अलिकति, र त्यो भर्न आउने मान्छेले तपाईँले पहिले यो सामग्री पाइसक्नु भएको छ, अब तपाईँले पाउनु न भन्नु पऱ्यो क्या, तपाईँले भनिदिनु पऱ्यो। जो भर्न आउनुहुन्छ तपाईँले यो सामान योभन्दा अगाडि पाइसक्नु भएको छ, अब तपाईँको यो तपाईँले नपाउन सक्नुहुन्छ भनिदिनु पऱ्यो। अरू मान्छेले 10जना मात्रै किन नहोस् होइन, तर कहिल्यै नपाएको साथीले पायो भने अझ राम्रो हुन्छ। र जति साथीहरूले अहिले लाँदै हुनुहुन्छ सामग्रीहरू उहाँहरूले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोस्। यसको चाहिँ किनभनेदेखि मैले अघि नै भने पावर टेलर लगेर बेचेको पनि मैले थाहा पाएको छु र मैले फोन कसैलाई गरेको छु, त किन बेच्नुभयो भनेर मैले भनेको छु, तपाईँले घुर्ता लिनुहोस् कानीफेरी गाउँपालिका भनेर मैले कराएपछि अनि उहाँले के गर्नुभयो मलाई थाहा छैन, किनभने किन अप्ठ्यारो धेरै पार्ने, गाउँपालिका अध्यक्ष मात्र किन छुचो हुने भनेर चाहिँ मैले त्यो कुरो चाहिँ गरिनँ। त्यसो हुनाले त्यो लगेर उहाँले चाहिँ आफूले पनि प्रयोग नगरे नगरेर अर्कालाई बेच्ने काम पनि गर्नुभएको छ भन्ने मैले सुनेको छु। अब अहिले म प्रमाण त म पेस्दिनँ, मैले उहाँलाई फोन पनि गरेको छु। त्यसो हुनाले आउने दिनहरूमा चाहिँ त्यो नहोस् र पाउनुपर्ने मान्छेले पाओस्, जो सही मान्छे जो सही किसान छ उसले पाओस्। त्यसो हुनाले यो अबदेखि उपरान्त हाम्रो डमर सरले यो पहिले कुन कुन सामग्री पाएको छ पाएको रेकर्ड राख्नुहोस्, रेकर्ड राखेर त्यो सामग्री पाउने नपाउने गरी गर्नुहोस्। यो मेरो मैले अथवा तपाईँलाई सुझाव अथवा निर्देशन तपाईँले सम्झिनु होला यो कुरा चाहिँ। त्यसो हुनाले जतिले आज लाँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ यसलाई सुरक्षितसँगले चाहिँ राखेर अघि नै आए उपाध्यक्षले भन्नुभयो 1 वर्ष 2 वर्षमै सकिने चलाउने अनि फेरि नयाँ पाइहालिन्छ भन्ने हिसाबले नगरिकन यो मेरो हो, मैले गरेको, मेरो पनि केही रकम मेरो पनि परेको छ भन्ने हिसाबले तपाईँले भनिदिनु होला र सही सदुपयोग तपाईँले गर्नुहोस्। भव्य के अरे तपाईँले एकदम नै यो सामग्री लगेर तपाईँले गाईलाई भैँसीलाई तपाईँहरूको दुना छ भने अघि डमर सरले भन्यो त्यो चाहिँ तपाईँहरूको चाहिँ एकदम नै त्यो चाहिँ त्यसमा लाभ लिनुहोस् र त्यहाँ गाउँभरिका साथीभाइलाई पनि गाईको दुधहरू चाहिँ पैसामै तपाईँले बेच्ने न हो, तपाईँले फ्रीमा दिने त होइन, सबैलाई सदुपयोग होस् भन्दै यो कार्यक्रम चाहिँ अब हाम्रो पशु शाखाले वितरण गरेको छ। यसलाई चाहिँ यो कार्यक्रम चाहिँ भव्य र सभ्य र सफल रहोस्, सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु। नमस्कार, अभिवादन।
व्यावसायिक कृषिको विकासका लागि विगतदेखि नै कृषि सेवा तथा पशु शाखा मार्फत विभिन्न कृषि औजार वितरण गरिरहेको गाउँपालिकाका उपाध्यक्ष भोला प्रसाद अधिकारीले बताए। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर निरन्तर गाउँपालिकाले आवश्यक कृषि सामग्री वितरण गरिरहने अधिकारीले बताएका छन्।
हामीले मलाई लाग्छ यो वर्षको, यो अघिल्लो वर्षको सर, त्यही वर्षको होइन, यो खास गरी पशु शाखा र कृषि शाखा कार्यक्रमहरू हाम्रा चाहिँ कहिलेकाहीँ मिसम्याच भएर हामी नै झुकिरहेका हुन्छौँ।
र विगतमा हामीले कृषिमा पनि केही रकमहरू विनियोजित पनि गरेका थियौँ, टेन्डर प्रक्रिया पनि अगाडि बढेको थियो, तर त्यो सामग्रीहरू चाहिँ यो वर्ष वितरण गर्ने भनेर हामीले तयारी गरेको छौँ होइन। यो पम्पहरू लगायतका कृषिसँग जोडिएका विषयहरू भने यो पशु शाखा अन्तर्गतका चाहिँ सामग्रीहरू विगत वर्ष पनि वितरण भएका थिए, यो वर्ष पनि वितरणको तयारी भएको छ। र यसको माध्यमबाट हाम्रा कानेफेरीवासी किसान दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको निमित्त सहज होस्, सजिलो होस्, व्यवसायमा वृद्धि होस् भन्ने हिसाबले नै कानेफेरी गाउँपालिकाले यो मलाई लाग्छ 50% लागत साझेदारीमा वितरण गर्ने खालको कार्यक्रम राखिएको थियो। अब यसलाई हामीले यो चाहिँ सामान्य ढङ्गले नै गरिरहेका छौँ। योभन्दा अलिक उन्नत ढङ्गको अलिक व्यावसायिक किसानहरूलाई व्यवसाय वृद्धि गर्नको निमित्त होइन, यहाँ हामीले चाहिँ अब भाषण गर्दा चाहिँ कहिलेकाहीँ के अरे चाक्लाबन्दी गर्ने, सामूहिक खेती गर्ने भन्छौँ, तर व्यवहारमा जाँदाखेरि हामीले ती कामहरू गर्न सकिरहेका छैनौँ। मैले किन यसो भनेको भने यो वर्ष हामीले चाहिँ धान काट्ने हार्वेस्टर मेसिन खरिद गर्ने भनेर हामीले चाहिँ केही पैसा छुट्याएका थियौँ होइन, यो वर्ष हो छुट्याएका थियौँ। अहिले पनि हामीले त्यो प्रक्रिया अगाडि बढाउन सकेका छैनौँ, किनभने हामी कार्यक्रम चाहिँ राख्छौँ, राख्दा अलिक हामी चाहिँ किसानहरूलाई पनि धेरै सजिलो होस् भन्ने हिसाबले राख्न खोज्छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने तहमा गएपछि विभिन्न खालका कानुनी अडचनहरूदेखि लिएर खरिद प्रक्रियाका कुराहरूदेखि लिएर त्यस्ता कुराहरूले हामीलाई केही समस्याहरू पनि पारेको छ। अब यो समस्या समाधान गर्ने फेरि अरूले त होइन, हामीले नै गर्ने हो। त्यो खालको हामीले अलिक इच्छा शक्ति पनि अलिक नबनाएको हो कि भन्ने खालको पनि अनुभूति हुन्छ होइन। त्यो हिसाबले कानेफेरी गाउँपालिकाले सानै भए पनि किसानहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले होइन, अब चाँडै चाहिँ अब यो कृषिका सामग्रीहरू वितरण हुनेछ भने यो पटक चाहिँ पशुसँग जोडिएका यी सामग्रीहरू वर्षेनी वितरण हुँदै पनि आएका छन् र वितरण भइरहेका ठाउँमा पनि हामीले गुनासो चाहिँ के सुन्ने गरेका छौँ भने जति त्यो सामान टिक्नुपर्ने हो त्योभन्दा छिटो नै ती घरहरूबाट विस्थापित भएका पनि बुझेका छौँ होइन। त्यस्तो भयो भने त्यतिखेर चाहिँ त्यति राम्रो पनि हुन्न होइन, किनभने पालिकाले दिन्छ त्यो 5 वर्ष चल्ने चिज होइन, नयाँ पाइन्छ भनेपछि बिचैमा त्यो बेचेर अर्को फेरि ल्याउने खालका खालका घटनाहरू पनि भएका छन्। फेरि यो चाहिँ सबैले यसो गर्नुभयो म भन्दिनँ होइन, यसको तपाईँहरूले भरपुर सहयोग गर्नुहोस्। यसका माध्यमबाट पशु व्यवसायका माध्यमबाट आय आर्जनमा तपाईँहरूको वृद्धि होस् र त्यो हिसाबले गाउँपालिकाले पनि आउँदा वर्ष अझ अरू किसानहरूलाई पनि यो कार्यक्रममा आबद्ध गर्न सकियोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै यो जसले आज सामग्रीहरू प्राप्त गर्नुपर्छ भएको छ उहाँहरूप्रति एकदमै उहाँहरूको चाहिँ व्यावसायिक जीवन सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
उपकरण पाउँदा दुरुपयोग नगर्न वार्ड नम्बर 5 का वार्डाध्यक्ष चरण गुरुङको आग्रह रहेको छ। कसैले झुक्किएर पनि गाउँपालिकाको लगानी गरेर प्रदान गरेको उपकरण बेच्ने कार्य नगर्न गुरुङले आग्रह गरे।
मेरो सबैलाई के अनुरोध छ भने आज हामीले यहाँ बाँड्दैछौँ, थुप्रै कृषकहरूले थुप्रै चाहिँ साथीहरूले सम्पर्क गरेर हामी चाहिँ पाउँदैनौँ, हामी चाहिँ पाउँदैनौँ भनेर सम्पर्कमा आउनु भएको थियो। म आज यही कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने हामीले यही वितरण गर्नको निम्ति धेरै पटक सूचना पनि निकाल्यौँ होइन, दुईपल्ट त सूचना निकाल्यो होला। सूचना निकाल्दाखेरि हामी त्यति वास्ता गर्दैनौँ, दिन्छ कि दिँदैन के हो के हो, अर्थात् अलिकति हामी नेग्लिजेन्स गरिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने सेवा लिनुबाट हामी नै वञ्चित रहन्छौँ। र अहिले सूचीकृत भइसकेपछि, सबैको छानबिन भइसकेपछि, एप्रुभ भइसकेपछि, प्रमाणीकरण भइसकेपछि र यो सामग्री आइसकेपछि चाहिँ हामी चाहिँ पाउँदैनौँ भन्ने खालका गुनासोहरू गर्नुहुन्छ। त्यसो हुँदा सबै कृषकहरूले बेला समयमा पालिकाले भए गरेका कामहरू, गर्दै गरेका कामहरू, सूचनाहरू उप पनि अलिकति गहिरिएर अध्ययन गरेर त्यस उप कारबाही अगाडि तपाईँहरूले गर्नुभयो, निवेदन दिनुभयो, आवेदन फारमहरू भर्नुभयो भने, प्रक्रिया पुऱ्याउनु भयो भने सबै कृषकले हामीले दिने सेवा सुविधाहरू प्राप्त गर्न सक्छन्। त्यसो हुँदा त्यस्तो चिजबाट पछि नपर्नको निम्ति म यस कानेपुरी गाउँपालिकाका सम्पूर्ण 1 नम्बर वार्डदेखि 7 नम्बर वार्डका कृषकहरू, सेवाग्राहीहरूलाई, लाभग्राहीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई पक्कै लागेको छ आजको यो च्याप कटरले होइन चाहिँ काउ म्याट, व्हिल ब्यारो, डिजिटल काँटाले आफ्नो उत्पादकत्वमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् र तपाईँहरूले सहजता प्राप्त गर्नुहुन्छ भन्ने मैले बुझेको छु, लिएको छु। र यसलाई तपाईँहरूको दायित्व पनि हुन्छ सही सदुपयोग गर्न। यहाँबाट च्याप कटर लगेर चाहिँ च्याप कटर भाडामा लगाउने अथवा चाहिँ अर्कोलाई आफूलाई प्रयोग भएन भने अर्कोलाई बेच्ने खालका त्यस्ताहरू गुनासोहरू पनि आउँछन्। त्यो काम चाहिँ तपाईँहरूबाट नहोस् भन्ने म सुझाव पनि दिन चाहन्छु र त्यो अपराध हो। यो चाहिँ नेपाल सरकारप्रति चाहिँ वैमनस्यता हो। त्यस्तो काम कसैलेबाट झुकेर पनि नगर्नु हुनको निम्ति म अनुरोध गर्दै सबैलाई शुभकामना र यसले प्राप्त गर्ने सेवा अधिकतम लिनुहुन हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहाँ गर्न चाहन्छु। धन्यवाद।
उपकरण पाएपछि कृषकहरू खुसी व्यक्त गर्दै गाउँपालिकालाई धन्यवाद प्रदान गरेका छन्। साथै बजारको उचित व्यवस्थापन नहुँदा नोक्सानी बेहोर्नु पर्ने पीडा रहेको स्थानीय कृषकहरू बताउँछन्। बजारको अभावलाई निराकरण गर्न स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले उचित व्यवस्थापन गर्न स्थानीय कृषकहरूको माग रहेको छ।
मेरो नाम भवानी प्रसाद बराल, कानेपोखरी 3 हरकपुर भन्ने ठाउँमा पर्छ। म चाहिँ हाम्रो गाउँपालिका कृषि शाखाबाट केही किसानहरूलाई पशु सेवा शाखाबाट केही सामानहरू हामीहरूलाई वितरण गर्न जानु भइरहेछ उहाँहरू। हामी चाहिँ यो पशुपालनको लागि डाइरेक्ट घाँस परालहरू खुवाउँदै थियौँ, केही सहज सुविधा होला कि भनेर यो कटर मेसिनबाट पराल घाँस काटेर खुवाउँदा छिटो छरितो हामी काम चुस्त निकाल्न सक्छौँ, अन्य काम पनि भ्याउँछौँ भनेर हामीले माग गरेको हुँदा उहाँहरूले यो सामान दिँदै जानुभएको छ र लगायत अन्य सामानहरू पनि साथीहरूले लानु भएको छ। त्यस कारणले म यहाँ आएको हुँ सर। अहिले हिजोका दिनमा दुई चारवटा गाई पाल्दै थिएँ भने अब अरू दुई चारवटा थपौँ भन्ने हौसला लाग्दैछ। यो दिएको सबै किसानलाई हौसला दिएको, सबै सामान बाँडेको देख्दाखेरि अरू काम गरौँ गरौँ भनेर खुसियाली पैदा भएको छ। मलाई त एकदम खुसी लागेको छ। फेरि यस्ता कार्यक्रमहरू आउने दिनमा नि यसरी नै आउन्, यसरी नै बोल्न पाइयोस्। दुई चारजना साथीभाइहरूले हामी जस्तै सुलभ रूपमा दुई चारवटा औजारहरू प्रयोग गर्न पाउनुहोस्। गाईबस्तुले पनि कति सिमेन्टी र माटो मात्रैमा बस्नुन्, कार्पेटमा बसेर हेरुन्, हामी मात्रै सिरक डसन खोज्ने कुरा आउँदैन। पशुलाई पनि अलिकति रोमाञ्चक रूपमा हेरियोस्, सहज हुन्छ उनीहरूलाई पनि गर्भिणी अवस्थालाई।
नमस्कार, म सज्जन विश्वकर्मा, पशु स्वास्थ्य प्राविधिक, कानेपोखरी गाउँपालिका पशु शाखाको कर्मचारी। आज यो 16औं गाउँसभाबाट स्वीकृत कार्यक्रम पशु सेवा शाखाको कार्यक्रम च्याप कटर, काउ म्याट र हुल ब्यारो वितरण कार्यक्रम भइरहेछ। यसको महत्त्व कृषि प्रधान देश, कृषिमा केही गर्नुपर्छ भनेर कानेपोखरी गाउँपालिकाले चाहिँ पशु सेवा शाखा अन्तर्गत चाहिँ विभिन्न खालका कार्यक्रमहरू राखेको छ। त्यही अन्तर्गत कार्यक्रमका यो चाहिँ च्याप कटरले चाहिँ तपाईँको व्यावसायिक रूपमा पालिएका पशुहरूलाई घाँस काटेर खुवाउनको लागि उपयोग गरिन्छ। यसले चाहिँ विभिन्न एकजनाले चाहिँ कम्तीमा पनि सयौँ गाईहरूलाई घाँस काटेर टुक्र्याएर खुवाउन सकिन्छ। त्यो टुक्र्याएर खुवाएपछि चाहिँ उत्पादन वृद्धि हुन्छ, त्यसले डाइजेस्ट गर्न सजिलो हुन्छ, वृद्धि चाहिँ उत्पादनमा पनि वृद्धि भएको पाइएको छ। दुध उत्पादन, मासु उत्पादन त्यसले टुक्र्याएर खान पनि सजिलो भएको छ। त्यहीसँगै यसो उत्पादन, दुध उत्पादन, मासु उत्पादनमा पनि वृद्धि भएको चाहिँ अध्ययनले पाइएको छ। त्यसै गरी व्यावसायिक रूपमा श्रमको पनि बचत भएको छ। एउटा गाईलाई घाँस टुक्र्याउन 1 घन्टा लाग्छ भने यसले चाहिँ आधा घन्टामा चाहिँ सयौँवटा गाईलाई चाहिँ घाँस टुक्र्याएर खुवाउनका लागि सहज हुन्छ। त्यही टुक्र्याएको घाँस चाहिँ 60% घाँस चाहिँ खेर जान्थ्यो, नटुक्राइकन खुवाउँदा चाहिँ के च्याप कटरले नकाटिकन खुवाउँदा खेर जान्थ्यो भने 60% घाँस चाहिँ बचत हुन्छ। कम्तीमा 10वटा गाईलाई नटुक्राइकन खुवाइदियो भने त्यो 10वटा खुवाउने गाईले 20 देखि 25वटा गाईलाई घाँस त्यही घाँसले चाहिँ पुग्ने हुन्छ। त्यसो भए त्यो कारणले गर्दा चाहिँ च्याप कटर चाहिँ वितरण गरिएको छ। त्यसै गरी हाम्रो हुलब्यारो चाहिँ गोठबाट बेल्चाले हातले उठाएर चाहिँ किसानले गोबर कम्पोस्ट पिटसम्म लगेर फाल्नुभन्दा यसले चाहिँ एकैपटकमा चाहिँ ढुवानी कम्पोस्ट पिटसम्म लानको लागि सजिलो भयो। चाहिँ किसानलाई यस पनि व्यावसायिक किसानहरूलाई श्रमको बचत भयो। अहिलेको आधुनिक युगमा चाहिँ कृषि प्रविधिका औजारहरू प्रयोग गरेर चाहिँ उत्पादनमा वृद्धि हुनुका साथै श्रम बचत गर्नका लागि थोरै लगानीले धेरै आम्दानी गर्नका लागि यस कार्यक्रमहरू लक्षित गरिएको छ। 50% अनुदान किसानको 50% र गाउँपालिकाको कानेपोखरी गाउँपालिकाको 50%मा चाहिँ यी कार्यक्रमहरू जस्तै च्यापकटर 22 जनालाई, काउम्याट चाहिँ 10वटा र हुल ब्यारो पनि 11जना किसानहरूलाई लाभान्वित गरिएको छ। फेरि पछि पनि यस्ता यस्तै कार्यक्रमहरू यसको चाहिँ नाफा हुने, नाफा कमाएर चाहिँ किसानहरूलाई लाभान्वित गरेर चाहिँ किसानहरूले चाहिँ यस कार्यक्रमबाट लाभ लिएर उत्पादनमा वृद्धि हुने लक्ष्य पनि लिएका छौँ। वृद्धि भएर चाहिँ किसान स्वरोजगार बनेर वैदेशिक रोजगार पनि केही हदसम्म यो यस्ता कार्यक्रमहरूले कृषिमा जोडिएका कार्यक्रमहरूले चाहिँ वैदेशिक रोजगारका कार्यक्रम वैदेशिक रोजगारमा पनि केही कम गरेर न्यूनीकरण गरेर यही आफ्नै देशमा केही गर्ने गरी व्यावसायिक उन्मुख हुनका लागि, व्यवसायी हुनका लागि हामीले कृषि विकास पशु सेवा शाखाबाट कार्यक्रम लक्षित गरी यस वर्षको कार्यक्रमहरू किसानलाई लक्षित गरेर आज वितरण गरेको छ। हस्त, धन्यवाद।
म नारायण प्रसाद कोइराला, कानेपोखरी गाउँपालिका वडा नम्बर 3 निवासी, साथै सिंहदेवी दुग्ध उत्पादक सहकारी संस्थाको अहिले अध्यक्षको भूमिका पनि निर्वाह गरिरहेको छु। यस कानेपोखरी गाउँपालिकाले कृषिमा आधारित र कृषि पेसामा व्यावसायिक हिसाबले र घराइसी हिसाबले पनि कृषिमा आबद्ध भएका किसानहरूलाई विभिन्न किसिमका कृषि उपकरणहरू, कृषि यन्त्रहरू, अब खास गरी पशु शाखाबाट आज पशु व्यवसाय गर्ने किसानहरूलाई च्याप कटर, व्हिल ब्यारो र काउमेट, डिजिटल काँटा जस्ता मेसिनहरू उपलब्ध गराएकोमा ती सामानहरूबाट हामीले अहिले जति हामी उत्पादनमा गरिरहेका छौँ, यस यान्त्रिकरणबाट हामी उत्पादनमा जाँदाखेरि त्यसलाई प्लस पोइन्ट गरेर अरू डबल उत्पादन गर्न सकिने हुँदाखेरि र हामीमा पनि पशु व्यवसाय नेपालीहरूको एउटा विदेशीको लहरलाई त्यागेर आफ्नै देशमा केही गरौँ भनेर चाहिँ तिनै उसबाट पशु व्यवसायदेखि लगाएर पशु तरकारी बालीदेखि हरेक कुराहरूमा उत्पादन गरेर उत्पादन बढाएर आफ्नो जीविका, घर परिवार व्यवहारलाई ठुलो साथ मिलेको छ। र म पनि 3-3 वर्षसम्म खाडी मुलुकमा गएर दुःख गरेर आएर आफ्नै देशमा केही गरौँ भनेर पशु व्यवसाय व्यावसायिक हिसाबमा काम गरिरहेको र योभन्दा अगाडि पनि रेमी कार्यक्रमद्वारा च्याप कटर उपलब्ध पाइएको र अहिले कानेपोखरी गाउँपालिका पशु शाखा अन्तर्गत काउम्याट गाईलाई अलिकति सहजताका लागि काउम्याट उपलब्ध गराइदिनु भएकोमा काउम्याटको कारण गाईबाट विभिन्न थुनिलोदेखि लिएर हरेक कुराहरूको रोग व्याध चिसोहरूबाट काउम्याटबाट बच्नको लागि ठुलो सहयोग गर्ने हुँदा यसमा म कानेपोखरी गाउँपालिका पशु शाखालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामीले विभिन्न कुराहरूमा अब उत्पादन त बढ्छ, तर हामीले किसानहरूले अलिकति उचित बजार व्यवस्थापन नपाउँदाखेरि समयमा हाम्रो सामानको उत्पादनलाई बिक्री वितरण गर्ने बजार सही नपाउँदाखेरि अलिकति किसान निरुत्साही हुनुपर्ने अवस्था पनि आएको छ। यो निरुत्साही हुने अवस्थालाई चाहिँ अलिकति स्थानीय सरकारदेखि हुँदै प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म यसको अलिकति निराकरणको भूमिका चाहिँ स्थानीय सरकारले पनि खेलिदियो।